एकाएक आयो निकै खुसीको खबर। आजदेखि समस्याग्रस्त सहकारीका बचतकर्ताले रकम फिर्ता पाउँदै। समस्याग्रस्त 5 सहकारीका 3000 बचतकर्ताले रकम फिर्ता पाउने जिकुर। अन्तत जीबी राई मलेसियाबाट पक्राउ गरेर नेपाल ल्याउने तयारी, यसरी हुँदैछ भित्रभित्रै काम। उद्योग मन्त्री यादवलाई प्रधानमन्त्रीले पक्राउ गर्न भने सभापति र गृहमन्त्रीले जोगाए। काठमाडौँबाट बाहिर्ने सबै नाका बन्द भएको जिकिर। सांसद आशिका तामाङको नाममा 1 करोड 35 लाखको चेक बाउन्स भएको खुलासा। सञ्चार गृहको गेटमा गाडी पार्किङबारे एमाले महासचिव शङ्कर पोखरेलको 4 आशंका। मिडिया हाउसको गेट अगाडि सरकारले स्वयंले गाडी पार्क गरेको काङ्ग्रेस सांसद गुरुङको आरोप। आउँदा विश्वको ठूलो शालिग्राम शिला डुबानमा पूजा अर्चना बन्द भएको जिकिर। मध्य प्रदेशमा 2 वर्षमा 261 बालबालिकाको डुबेर मृत्यु। प्रतिनिधि सभाको बैठक बस्दै विभिन्न विधेयक र प्रतिवेदन पेश हुने कार्यसूची भएको भनाई। हेटौडा कपडा उद्योग 2 महिनाभित्र नेपाली सेनाले परीक्षण उत्पादन गर्ने। कपडा उद्योग पुनः सञ्चालनको प्रतिवेदन तयार। 2 महिनाभित्र सेनाले परीक्षण उत्पादन गर्ने तयारी। देशैभरि खुसियाली, अरू पनि कम्पनी अब चालु हुँदै। प्रधानमन्त्री बालेन शाहलाई दोस्रो पत्र। गाडी काण्ड ध्यान मोड्ने राजनीतिक र अभिव्यक्ति स्वतन्त्रता माथिको प्रश्न भएको जिकिर। सञ्चार गृहको गेटमा पार्किङ गरिएका सबै गाडी बुझाइयो। गाडी मालिकहरूलाई मुगलिङ नारायणगढ सडक खण्ड पहिरो झर्न रोकिएन, यातायात अवरुद्ध। वर्ष र पहिरोले देशैभरिका विपदमा जोखिम। काठमाडौँ उपत्यकाबाट बाहिर्ने सबै नाकाहरू बन्द। 5 निर्माण कम्पनी कालो सूचीमा, सार्वजनिक खरिदमा सहभागी हुन नपाउने। बुटोला स्कुटर दुर्घटना हुँदा एक चालकको मृत्यु। 5 थरमा बस्ती जोगाउन 3 करोड लागतमा तटबन्ध निर्माण। र सरकारले दिएको जग्गामा ब्लड ब्याङ्क बन्यो, सरकारले नै डोजर चलायो। गोर्खामा 85% धान रोपाई सकियो। आजदेखि समस्याग्रस्त सहकारीको बचतकर्ताले रकम फिर्ता पाउँदै। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। जीबी राई जसले सहकारी ठगेर विदेश भागेका थिए, उनलाई पक्राउ गरेर नेपाल ल्याउने तयारीमा गृहमन्त्री सुदन गुरुङले कडा कदम चाल्ने भएका छन्। उनले मलेसियामा रहेका जीबी राईलाई नेपाल पक्राउ गरेर ल्याउने गरी यसरी भित्रभित्रै तयारी गरेको खुल्न आएको छ। कोहीले जीबी राईलाई नेपाल फर्काउलान् भन्ने भन्न सकिने अवस्था नरहे पनि छिट्टै नेपाल ल्याउने गरी तयारी भएको जिकिर गरिएको छ। जीबी राई मलेसियाबाट भानुआता देश भन्ने ठाउँमा पुगेर बिजनेस व्यापार गरिरहेको खुलासा भएको छ। उता बागमती प्रदेशको समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालयले आजदेखि 5वटा समस्याग्रस्त बचत तथा ऋण सहकारी संस्थाको साना बचतकर्ताको बचत फिर्ता गरिँदैछ। समस्याग्रस्त घोषित सिभिल बचत तथा ऋण सहकारी संस्था, दर्शन बचत तथा ऋण सहकारी संस्था, सुमेरु बचत तथा ऋण सहकारी संस्था, नेसनल नवबुद्ध बचत तथा ऋण सहकारी संस्था र लालीगुराँस बचत तथा ऋण सहकारी संस्थाको साना बचतकर्ताको अधिकतम 1 लाख रुपियाँसम्मको बचत रकम फिर्ता गर्न लागि समितिका सदस्य रामेश्वर ढकालले जानकारी दिए। ललितपुरको जाउलाखेल स्थित प्रदेश सुशासन केन्द्रको सभाहलमा आयोजित कार्यक्रममा बचत फिर्ता शुभारम्भ हुने असार मसान्तभित्र साना बचतकर्ताको रकम फिर्ता गर्ने गरी तयारी भइरहेको समिति सदस्य ढकालले जानकारी दिए। समितिले बचतकर्ताको विवरण भेरिफाइड गर्ने काम सम्पन्न गरेको जानकारी आएको छ। बचतकर्तालाई रकम फिर्ता गर्ने करिब 9 करोड रुपियाँ जम्मा भइसकेको छ। समितिले सिभिल, सुमेरु, लालीगुराँस र नवबुद्ध सहकारीको बचतकर्ताको 1 लाख रुपियाँसम्म तथा दर्शन बचत सहकारी संस्थालाई 10,000 रुपियाँसम्म बचत फिर्ता गर्ने योजना बनाएको छ। यसैगरी 5 सहकारीको करिब 3,000 साना सहकारी बचतकर्ताले रकम फिर्ता पाउने समिति सदस्य ढकालले जानकारी दिए। समितिले जेठ 22 गते समस्याग्रस्त ठहर भएका ती सहकारी संस्थाको 114 जना ठूला ऋणीको नाममा सार्वजनिक गर्दै सहकारी संस्थाबाट लिएको ऋण तत्काल चुक्ता गर्न आग्रह गरेको थियो। त्यसमध्ये अधिकांशले रकम बुझाएपछि अब वितरण गर्न लागि छ। उता लामो समयदेखि बन्द भई पटक पटक सञ्चालन गर्ने भनिएको तर सञ्चालन गर्न चासो नदिएका हेटौडा कपडा उद्योग अन्ततः सरकारले दीर्घकालीन रूपमा सञ्चालन गर्ने उद्देश्य साथ हाल परीक्षणमा उत्पादनका लागि आवश्यक कार्य सुरु गरेको छ। तत्काल परीक्षण उत्पादन गर्ने र थप रणनीति कार्ययोजना दीर्घकालीन रूपमा पूर्ण क्षमताका लागि उत्पादन गर्ने स्पष्ट कार्यदिशासहित प्रतिवेदन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादवलाई अध्ययन कार्यदलमा बुझाएको मन्त्रीको सचिवालयले जनाएको जिकिर गरिएको छ। उद्योग मन्त्रालयको प्रशासन तथा स्वशासन संस्थान महाशाखाका प्रमुख रामबन्धु सुवेदीले संयोजकत्वमा गठित कार्यदलले औपचारिक रूपमा अध्ययन प्रतिवेदन बुझाए तापनि नेपाली सेनाद्वारा कपडा उद्योग परीक्षण सञ्चालन कार्यका लागि यस अघि नै अर्थ मन्त्रालयबाट विनियोजित बजेट अनुसार कपडा उद्योगमा रहेको मेसिनहरूको मर्मत कार्य सुरु भइसकेको छ। प्रतिवेदनमा उद्योग पुनः सञ्चालनका लागि चालिएका कदम, हालसम्मको प्रगति र आगामी कार्यदिशाबारे विस्तृत खाका प्रस्तुत गरिनेछ। प्रतिवेदनका मुख्य विशेषताहरू यस प्रकार रहेका छन्। 2 महिनाभित्र परीक्षण उत्पादन सरकारले दिएको निर्देशन अनुसार नेपाली सेनाले आगामी 2 महिनाभित्र उद्योगबाट परीक्षण उत्पादन सुरु गर्नुपर्ने म्याद पाएको छ। सोही म्यादलाई ध्यानमा राखेर हाल तीव्र रूपमा काम अगाडि बढिरहेको प्रतिवेदनमा उल्लेख छ। बजेट निकासा उद्योग मन्त्रालयको प्रस्तावपछि अर्थ मन्त्रालयले असारको पहिलो सातामा नेपाली सेनाको सैनिक सामग्री उत्पादन निर्देशनालयको खातामा रु 33 लाख रुपियाँ बजेट निकासा गरिसकेको छ, जसले गर्दा प्रारम्भिक कामहरू पनि गर्न सहज भएको छ। सेनाले प्राविधिक टोली परिचालन र कच्चा पदार्थ खरिद कार्य कारखाना सञ्चालनको जिम्मेवारी पाएसँगै नेपाली सेनाको प्राविधिक टोलीले उद्योगमा स्थलमा खटिएका सरसफाई कार्य तीव्र पारेको छ। टोलीले परीक्षण उत्पादनका लागि आवश्यक कच्चा पदार्थ समेत खरिद गरिसकेको र सेनाको उत्पादन निर्देशनालयको प्राविधिक टोलीले मेसिन मर्मतको काम प्रारम्भ गरेको छ। भौतिक पूर्वाधार मर्मत, भौतिक संरचना पूर्वाधार मर्मतका लागि पूर्वाधार मन्त्रालय विकास मन्त्रालयबाट रु 50 लाखको लागत अनुमान पेश गरेको छ। सोही अनुमानको आधारमा मन्त्रालयले पूर्वाधार संरचना मर्मत गर्ने जिम्मेवारी लिएको छ। विद्युत मर्मत कार्य उद्योगभित्रको विद्युत प्रणाली मर्मतका लागि हाल हेटौडा उद्योगमा क्षेत्र व्यवस्थापन कार्यालयले गरिरहेको छ। हालसम्म बिजुली मर्मतको कार्य सम्पन्न भइसकेको छ। दीर्घकालीन योजना र डीपीआर तत्कालका लागि परीक्षण उत्पादन नै उद्देश्यले पुराना मेसिनहरूलाई मर्मत गरेर सञ्चालन गरिनेछ। परीक्षण उत्पादनको नतिजा र आधारमा उद्योगलाई दीर्घकालीन रूपमा सञ्चालन गर्ने विस्तृत योजना प्रतिपादन डीपीआर तयार पार्नेछ। सोही अनुरूप आवश्यक कानुनी तथा अन्य गतिविधि निर्णयहरू गर्ने सरकारले अगाडि बढ्ने प्रतिवेदनमा औल्याएको छ। उता प्रतिनिधि सभाको बैठक आज मंगलबार बिहान 11 बजे सिंहदरबारमा बस्ने तय भएको छ। आजको बैठकमा विभिन्न शीर्षक प्रतिवेदनहरू पेश गर्ने, नयाँ विधेयकहरू प्रस्तुत गर्ने, अन्तर्राष्ट्रिय सन्धि महासन्धिहरूमाथि छलफल र अनुमोदन गर्ने कार्यसूची रहेको छ। बैठकमा प्रधानमन्त्री बालेन शाहका तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले न्याय परिषदको वार्षिक प्रतिवेदन, आर्थिक वर्ष 2081-82 सेवा आयोगको वार्षिक प्रतिवेदन, आर्थिक वर्ष 2081-82 र लोकसेवा आयोगको 63औं वार्षिक प्रतिवेदन 2081 साउन 2028 असार पेश गर्नेछन्। यसका साथै मन्त्री गौतमले नेपाल विशेष सेवा ऐन 2042 को साबिकको व्यवस्था जोगाउने समाज सम्बन्धी विधेयक 2083, राष्ट्रिय सेवा दल विधेयक 2063लाई दफादार छलफलका लागि सम्बन्धित समितिमा प्रस्ताव पठाउने कार्यसूची रहेको छ। यसैगरी अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बैठक अर्थ सम्बन्धी नेपालको कानुनलाई संशोधन गर्ने खारेज गर्ने विधेयक 2083लाई प्रस्तुत गर्ने अनुमति माग्ने प्रस्ताव प्रस्तुत गर्नेछन् भने अनुमति प्राप्त भएपछि उक्त विधेयक आज सदनमा प्रस्तुत गरिनेछ। आजको बैठकमा थप श्रम तथा वैदेशिक रोजगार क्षेत्रसँग सम्बन्धित विभिन्न अन्तर्राष्ट्रिय सन्धि र महासन्धिहरूमाथि पनि छलफल तथा अनुमोदनको प्रक्रिया अगाडि बढाइनेछ। युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले बैठकमा अन्तर्राष्ट्रिय श्रम संगठनको बाध्यकारी श्रम महासन्धि 1930 सन् सम्बन्धी 2014 र प्रोटोकल 29 माथि सदनमा छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नेछन्। मन्त्री यादवले उक्त प्रोटोकललाई अनुमोदन गरियोस् भन्ने प्रस्तावका साथै अन्तर्राष्ट्रिय श्रम संगठन तथा श्रम निरीक्षण सम्बन्धी महासन्धिमाथि छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने समेत कार्यसूची रहेको जनाइएको छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले पेट्रोलियम पदार्थको मूल्य आफखुसी घटाएको र त्यस सम्बन्धी सूचना चुहाएको आशंकामा प्रधानमन्त्री शाहले उद्योग मन्त्री गौरी कुमारी यादवलाई तत्कालै थुनेर सोधपुछ गर्ने नेपाल प्रहरीका महानिरीक्षक आइजिपी दानबहादुर कार्कीलाई निर्देशन दिएका छन्। अनियमितता गरेको आशंका लाग्ने स्पष्टीकरण लिने वा पदबाट बर्खास्त गर्ने अभ्यास विपरीत प्रधानमन्त्री शाहले आफ्नै मन्त्रीलाई पक्राउ गर्न सिधै आइजिपीलाई निर्देशन दिएको घटना आश्चर्यजनक रहेको छ। पेट्रोलियम पदार्थको मूल्य घटाउने सम्बन्धी सूचना चुहाएको आशंकामा त्यस दिन नेपाल प्रहरीका साथै राष्ट्रिय अनुसन्धान विभाग पनि मन्त्री यादवको अवस्थाबारे बुझ्न भनिएको थियो। भ्रष्टाचार विरुद्ध कठोर शासन चलाइरहेका प्रधानमन्त्री शाहले पछिल्लो समय नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र नेपाल राष्ट्रिय अनुसन्धान विभागका प्रमुखसँग सीधा सम्पर्क गरेको जनाइएको छ। यस घटनाको जानकार राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका केही नेताहरू र सुरक्षा अधिकारीहरूका अनुसार प्रधानमन्त्री शाहले राति सिधै फोन गरेर सांसद समेत रहेकी बहालवाला मन्त्रीले तत्काल पक्राउ गर्न आदेश दिएपछि आइजिपी कार्की आत्तिएका थिए। असार 16 गते राति 10:30 बजेतिर प्रधानमन्त्रीको फोन आयो। आइजिपी साहब रणभुल्लमा पर्नुभयो, यस्तो आदेश आयो भनेर सुरुमा उहाँले संगठनको उच्च तहमा छलफल गर्नुभयो। त्यसपछि तत्काल पक्राउ नगरी मन्त्रीले निगरानीमा राख्न मात्र भनिएको कुरा भयो। त्यही अनुसार उहाँले रातिबाट निगरानी बढाउनु भएको थियो र अधिकारीले भने मन्त्री यादवले सरकारी निवास पाएकी छैनन्, त्यसैले निजी निवास सिनामंगलमा बसिरहेको मन्त्री यादवमाथि प्रहरीले निगरानी बढायो। पक्राउ गर्न प्रयोग गरिने साइरन सहितको भ्यानसहित प्रहरीले टोली मन्त्री निवास सिनामंगल पुगेको थियो। मध्यराति प्रहरीको टोली घर घेरेपछि मन्त्री यादव र उनको परिवार आत्तिएको थियो। मन्त्री यादवले तत्काल पार्टी सभापति रवि लामिछानेलाई फोन गरेकी थिइन्। ती प्रहरी अधिकारीका अनुसार बालवाला मन्त्री पक्राउ गर्न प्रधानमन्त्री शाहले दिएको आदेशबारे आइजिपी कार्कीले सभापति रवि लामिछानेले जानकारी गराएका थिए। रवि र बालेन दुवै निकट राजसभाका एक नेताका अनुसार टेलिफोन संवादमा सभापति लामिछाने र आइजिपी कार्की बालवाला मन्त्री यादवलाई पक्राउ गर्ने प्रधानमन्त्री शाहको आदेश कार्यान्वयन गर्न नहुने कुरामा एकमत भए। यसपछि आइजिपी कार्कीले सांसदहरूलाई पक्राउ गर्न संसद सचिवालयको अनुमति र सहमति लिनुपर्ने भनेर सो आदेश टार्न सक्ने जुक्ति निकाले। यता प्रधानमन्त्री शाहको आदेशबारे आइजिपी कार्कीले गृहमन्त्री सुदन गुरुङसँग पनि परामर्श गरेका थिए। गृहमन्त्री गुरुङले पनि मन्त्री यादवलाई पक्राउनी गर्न जोखिम आफूले मोल्न नसक्ने जनाउ दिएपछि प्रधानमन्त्री शाहले आदेश कार्यान्वयन नभएको गृह मन्त्रालयको एक उच्च अधिकारीले भनाइराखेका छन्। सभापति लामिछाने र गृहमन्त्री सुदन गुरुङबाट साथ पाएपछि आइजिपी कार्कीले प्रधानमन्त्री शाहलाई सांसद समेत रहेकी बालवाला मन्त्री गिरफ्तार गर्न सांसद सचिवालयको पत्र चाहिने बताएका थिए। आइजिपी कार्कीले सबै प्रक्रिया सुनाएपछि प्रधानमन्त्री शाह आफ्नो अडानबाट ब्याक भएको ती प्रहरी अधिकारीले बताउँछन्। आयल निगमले असार 16 गते राति 10 बजे 31 मिनटमा पेट्रोलियम पदार्थको मूल्य घटाएको सूची सार्वजनिक गरेको थियो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमार यादवको सचिवालयबाट यो सूचना राति 11 बजे 58 मिनटमा मिडियालाई फेरि सेयर गरिएको थियो। तर पेट्रोलियम पदार्थको मूल्य आफूखुसी घटाउन लागेको र त्यस सम्बन्धी सूचना चुहेको आशंकामा प्रधानमन्त्रीलाई साझा पख नै भइसकेको थियो। प्रधानमन्त्री शाहको सचिवालयका एक सदस्यका अनुसार मन्त्रीले यो निर्णय आफूखुसी गरेकी थिइन्। त्यसमाथि उनले केही व्यापारीसँग भेटघाट गरेको सूचना पनि प्रधानमन्त्री कार्यालयमा पुगेको थियो, जसले गर्दा उद्योग मन्त्री यादवसँग प्रधानमन्त्री शाह आक्रोशित बनेका थिए। असार 16 गते मन्त्री यादवले ग्यास उद्योग संघका पदाधिकारीसँग मन्त्रालयमा भेटवार्ता गरेको थाहा पाएपछि प्रधानमन्त्री सचिवालयलाई भरी सिलिन्डर बेच्ने निर्णय तत्काल नगर्न मन्त्री यादवलाई सल्लाहकार अतीत कुमार यादव मार्फत निर्देशन पठाइयो। प्रधानमन्त्रीको सचिवालयको निर्देशनपछि मन्त्री यादवले यसबारे निर्णय लिन सकेनन्। प्रधानमन्त्री शाहको सचिवालयले पेट्रोलियम पदार्थको मूल्य पनि नघटाउन भनेका थिए। तर मन्त्री यादवको सहमतिमा नेपाल आयल निगम सञ्चालक समिति सदस्य उद्योग मन्त्रालय सचिव कृष्ण प्रसाद राउतले पेट्रोलियम पदार्थको मूल्य घटाउने प्रस्ताव लगेको जानकारी आएको छ। उता अमेरिका बस्दै आएकी एक नेपाली महिलाको नाममा रहेको बैंक चेक कृत्य गरी संघीय सांसद आशिका तामाङको नाममा 1 करोड 35 लाख रुपियाँको चेक जारी गरेको आरोपमा सार्वजनिक भएको छ। पीडित परिवारले उक्त चेकमा आफ्नो हस्ताक्षर नक्कली भएको दावी गर्दै घटनामा संलग्नमाथि छानबिन र कारवाहीको माग गरेका छन्। घटनाले कृत्य चेक बैंकको आन्तरिक सुरक्षा प्रणाली तथा अनुसन्धान प्रक्रियामाथि समेत गम्भीर प्रश्न उठाएको छ। हाल अमेरिका बस्दै आउनुभएकी भक्तपुरकी कुष्मा बुढाथोकीको अनुसार आफूले सांसद तामाङलाई कहिले नचिनेको र कुनै आर्थिक कारोबार समेत नगरेको अवस्थामा आफ्नो नाममा रहेको सानिमा ब्याङ्कको चेक प्रयोग गरेर सांसद तामाङको नाममा 1 करोड 35 लाख रुपियाँ चेक गरिएको हो। पीडित पक्षका अनुसार सानिमा ब्याङ्कको सीतापाइला शाखाका प्रस्तुत गरिएको चेक नम्बर खातामा पर्याप्त मौजित नभएको चेकले चेक बाउन्स गरेको थियो। त्यसपछि ब्याङ्कले 7 जुन 2026मा कुष्मा बुढाथोकीलाई इमेल मार्फत जानकारी दिँदै 45 दिनभित्र रकम जम्मा गर्न अन्यथा प्रचलित कानुन अनुसार कारवाही प्रक्रिया अगाडि बढाउने चेतावनी दिएको थियो। कुष्माकी बहिनी सुषमा बुढाथोकीका अनुसार उक्त इमेल प्राप्त भएपछि ब्याङ्कबाट आधिकारिक पत्र लिन पटक पटक प्रयास गरिए पनि विभिन्न बहाना बनाएर पत्र उपलब्ध गराइएको छैन। हामीले पटक पटक ब्याङ्कसँग आधिकारिक पत्र माग्यौँ, तर अहिलेसम्म उपलब्ध गराइएको छैन, सुषमाले नेपाल पत्रकार समाचार पत्रसँग भनेकी छन्। उहाँका अनुसार यसले ब्याङ्कको भूमिकामाथि समेत शङ्का उत्पन्न गरेको छ। कसरी जोडियो सांसद तामाङको नाम? पीडित परिवारका अनुसार घटनाको केन्द्रमा झापाको जीवन प्रसाद बास्कोटा रहनुभएको छ। उहाँ लामो समयदेखि नेपाल लाइफ इन्सुरेन्स अभियानकर्ताका रूपमा कार्यरत रहनुभएको छ। सुषमाका अनुसार बास्कोटाले आफूलाई नेपाल लाइफ इन्सुरेन्स शाखा प्रमुख कम्पनीमा उच्च अधिकारीसँग निकट सम्बन्ध रहेको भन्दै परिवारको निकटता बढाएका थिए। बास्कोटाले क्यान्सरबाट पीडित सुषमाका बुवा डम्बरबहादुर बुढाथोकीलाई बिमा गराए उपचार खर्च जुटाइदिने आश्वासन दिँदै विभिन्न शीर्षकमा पटक पटक रकम लिएको आरोप परिवारको छ। बास्कोटाको व्यवहारबाट आजित भएपछि बुढाथोकी परिवारले असार 13 गते जिल्ला प्रहरी परिसर काठमाडौँ बास्कोटाको लिखित उजुरी दर्ता गराएको जनाएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी पवन कुमार भट्टराईले उजुरी प्राप्त भएको पुष्टि गर्दै घटनामाथि अनुसन्धान भइरहेको जानकारी दिनुभयो। स्वकीय सचिव बताउने व्यक्तिको भूमिका पनि अनुसन्धानको दायरामा छ। पीडित परिवारले सांसद आशिका तामाङका स्वकीय सचिव भएको दावी गर्ने धादिङका दिलीप उप्रेती भूमिकामाथि प्रश्न उठाएका छन्। सुषमा बुढाथोकीका अनुसार उप्रेतीले आफू प्रधानमन्त्री तथा गृहमन्त्रीसम्म पहुँच भएको व्यक्ति भन्दै बास्कोटा र बुढाथोकीको परिवारबीच विवाद मिलाइदिने आश्वासन दिनुभएको थियो। तर पछि उल्टी सांसद तामाङको नाममा 1 करोड 35 लाख रुपियाँको चेक जारी गरेको बाउन्स गराइएको आरोप लगाउनु भएको छ। काङ्ग्रेस सभापति गगन थापाको घर अगाडि पार्किङ गरिएको शङ्कास्पद गाडी क्रेनको सहायताले उठाएर लगिएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय बग्गी खानाको गाडी लगिएको छ। उक्त गाडी कुमार प्रसाद अर्यालको रहेको खुलेको छ। थापाको घर अगाडि सोमबार बिहानदेखि एउटा कार पार्क गरिएको स्थानीय आवत जावत प्रभावित भएको थियो। स्थानीयको दावी गरे अनुसार त्यहाँ कार राखेर चालक प्रहरीकै गाडी चढेर हिँडेको देखिएको बताइएको छ। यसको भने छानबिन हुन बाँकी छ। यसअघि कान्ति पब्लिकेसन, अनलाइन खबर लगायतका मिडिया अफिस अगाडि गाडी पार्किङ गरिएको थियो। प्रवेशद्वारमा अवरोध पुग्ने गरी बिहान 7:30 बजेको आसपास मिडिया हाउसको गेट अगाडि गाडी पार्किङ गरिएको थियो। कान्तिपुरको तिनकुने कार्यालयको गेटमा पार्क गरिराखिएका गाडीका कारणले पत्रकारहरूलाई सवारी साधन आवतजावत गर्न बाधा पुगेको थियो। यद्यपि गाडीहरू क्रेनले उठाएर लगेको छ। प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति गगन थापाले सञ्चार माध्यम, व्यावसायिक प्रतिष्ठान र आफ्नो घरमा समेत सरकारकै योजनामा गाडी तेर्साएको आरोप लगाएका छन्। उनले रातोपुल स्थित आफ्नो पुरानो घर जाने बाटोमा गाडी राखेर आवतजावत अवरुद्ध गरिएको भन्दै त्यसका लागि सरकारको संलग्नता रहेको आशंका व्यक्त गरेका छन्। थापाले सोमबार बिहान 7 बजे दुईजना व्यक्ति आएर घरको मुखमा गाडी पार्क गरेको बताए। स्थानीय बासिन्दाले दिएको जानकारी उद्धृत गर्दै उनले गाडी राख्ने व्यक्तिहरू त्यसपछि प्रशासनको गाडी चढेर गएको देखेको बताएका छन्। उनले स्थानीयले दिउँसो उक्त घटनाबारे जानकारी गराएको उल्लेख गर्दै त्यसमा सबैभन्दा अचम्म लाग्दो पक्ष सरकार स्वयं संलग्न भएको जस्तो देखिने उनले आरोप लगाएका हुन्। उता घोराही स्थित पद्मोदय पब्लिक नमुना माध्यमिक विद्यालयको विद्यालय व्यवस्थापन समिति निर्वाचनको क्रममा निर्वाचन अधिकृत एवं शिक्षा अधिकृत अजय बोरामाथि अमानवीय रूपमा मोबिल छ्यापेर फरार रहेका वडा सदस्य पक्राउ परेका छन्। घोराही उपमहानगरपालिका 15 का 42 वर्षीय वडा सदस्य उत्तम बुढाथोकी लेखनाथलाई प्रहरीले सोमबार घोराईबाट पक्राउ गरेको छ। निर्वाचन बिथोल्ने उद्देश्यले वडा सदस्य बुढाथोकीले असार 27 गते बिहान घोराही उपमहानगरपालिका शिक्षा महाशाखाका 48 वर्षीय शिक्षा अधिकृत बोरा।